पालो रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाको लागि सूर्य, बुध र बृहस्पति लाभस्थानमा गोचर गरिरहेको कारणले गर्दाखेरि आषाढ महिना हजुरहरूको लागि एकदम सशक्त पावरफुल योग देखिएको छ। विशेष त लाभ, नसोचेका लाभहरू भएर जाने, आफूले कुनै कुराहरूको रिजल्ट पाउनु थियो, प्रतीक्षामा बसिरहनु भएको थियो भने यो आषाढ महिना एकदमै शुभ योग देखिएको छ। हजुरहरूलाई आउटपुट दिने नै यो महिना रहेको छ। आफ्नो केही कार्यहरू स्टार्ट गर्ने योजनाहरू छ भने यो महिनालाई बनाएर शुभ साइत निकालेर त्यो दिनमा प्रारम्भ गरेर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता प्राप्त हुनेछ। यो पावरलाई अझै सशक्त बनाउनको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो बृहस्पतिको लागि हो भने ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र बुधको लागि। यति मन्त्रहरू बुधबार र बिहिबारको दिन पारेर गरेको खण्डमा, भनेको खण्डमा, च्यान्ट गरेको खण्डमा पक्कै पनि सफलता प्राप्त हुने योग देखिएको छ। र लग्नमा मङ्गल र केतु गोचर भइरहेको अवस्थाले गर्दाखेरि लाभहरूबाट राम्रो हुने सबै कुराहरू देखिए तापनि आफ्नो आफ्नो मनमा चाहिँ नकारात्मक भावनाहरू, नकारात्मक सोचाइहरू, नेगेटिभ थट्सहरू चाहिँ बारम्बार आइरहने खालका योग देखिएको कारणले गर्दाखेरि यो नकारात्मक प्रभाव असरहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै कालो ब्राउन कलरको लुगाहरू चाहिँ कम प्रयोग गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि यसले सफलता प्राप्त हुने योग देखिन्छ। र राहु सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाको कारणले गर्दाखेरि आफ्नो व्यापार व्यवसायमा अलिकति प्लानिङहरू बनाउनुहोस्, अझै यसले सफलता प्राप्त देखिन्छ। तर आफ्नो लाइफ पार्टनरसँग भने केही न केही अलिकति मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुने यस्तो चान्स देखिएको कारणले गर्दाखेरि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो सिम्पल मन्त्र हजुरहरूले च्यान्ट जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता प्राप्त हुने योग देखिएको छ। र सिंह राशि हुने जातकको लागि यो शनि आठौँ स्थानमा मारक भावमा गएर गोचर गरिरहेको अवस्थाले गर्दाखेरि सवारीहरू चलाउँदा एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्छ, नत्र यसले चोटपटक, अपरेसनका केस, आफ्नो स्वास्थ्यहरूमा, हड्डी रिलेटेड प्रब्लमहरूमा पनि नकारात्मक बनाउन सक्ने योग देखिएको कारणले गर्दाखेरि बाटोमा हिँड्दा पनि यसो याद गर्नुपर्ने रहन्छ। त्यसैले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो शनिको मन्त्र जप गर्दै शनिबारको दिन पारेर ख्याल गर्दै अगाडि बढेको खण्डमा अति नै शुभ हुने योग देखिन्छ। र सिंह राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 1 र 5 रहन्छ भने शुभ कलर रातो, गोल्डेन, ओरेन्ज कलर पनि राम्रो देखिन्छ। यस्तो कलरहरू आफ्नो जीवनमा प्रयोग गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरलाई झन् राम्रो आफ्नो जीवन उन्नति प्रगतितिर ढल्काउँछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र बार, शुभ बार भनेको आइतबार रहन्छ। कुनै पनि शुभारम्भ प्रारम्भ गर्नु पर्यो भने कुनै कार्यहरू आइतबारको दिन पारेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ।